असारको 28 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र घर ज्वाइँले बक्स अफिसमा 18 दिन पुरा गरेर आज 19 दिनमा पाइला टेकेको छ। आज 19औं दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, अझै बक्स अफिसमा कति दिनसम्म चलचित्रले धमाका मचाउन सफल होला, चलचित्र घर ज्वाइँले 51 दिन मनाउन सक्ला या नसक्ला, यस विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनिल बुढा मगरको निर्देशन रहेको चलचित्र घर ज्वाइँमा दयाहाङ राई, मिरुना मगर, बुद्धि तामाङ, शिशिर वाग्देल, पुष्कर गुरुङ लगायतकाहरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रले बक्स अफिसमा ठिकठाकको कमाइ गर्न सफल भएको छ। प्रतिस्पर्धा एकदमै धेरै भएको कारणले गर्दा पनि यति बेला एकदमै उथुलपुथुल हुने बक्स अफिसमा धमाका मचाउन त सकेको छैन, तर पनि जति पनि चलचित्रले कमाइरहेको छ त्यसलाई चाहिँ नराम्रो भन्न चाहिँ मिल्दैन। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनमा पनि बक्स अफिसमा ठिकठाकको कमाइ गर्न सफल भएको थियो। हिजोको दिनमा सार्वजनिक बिदा थिएन, तर पनि चलचित्रले करिब 4 देखि 5 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ। हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको करिब 5 करोड 5 लाख भन्दा माथि नै रहेको अनुमान लगाइएको छ। विशेष गरी चलचित्र घर ज्वाइँलाई तगारोको रूपमा आउँदैछ यही शुक्रबारबाट एउटा चलचित्र मोदी बेनी। मोदी बेनीको अलिकति क्रेज भयङ्कर मात्रामा रहेको छ। अब मोदी बेनीले चलचित्र घर ज्वाइँलाई असर पार्छ कि पार्दैन त्यो त हेर्न बाँकी नै छ। र यसो मोटामोटी रूपमा अनुमान लगाउँदा पनि चलचित्र घर ज्वाइँले गौरवमा 51 दिन मनाउने सङ्केत देखिएको छ। किन भन्दा चलचित्रको कथावस्तु एकदमै बलियो छ, दर्शकहरूले एकदमै मन पराएका छन्। त्यसैले पनि यो चलचित्रलाई लामो रेसको घोडा भन्दा पनि फरक नपर्ला। यसले लामो समयसम्म बक्स अफिसमा कब्जा गर्ने अनुमान लगाउन सकिन्छ। त्यसैले पनि यो चलचित्रले गौरवमा 51 दिन मनाउँछ कि भनेर अनुमान लगाउन सकिन्छ। अब हेरौँ चलचित्रले गौरवमा 51 दिन मनाउन सक्छ या सक्दैन भनेर। यदि तपाईँहरू पनि दयाहाङ राई अनि मिरुना मगरको ठुलो फ्यान हुनुहुन्छ, उनको चलचित्र घर ज्वाइँलाई हलमा गएर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।